ओझेलका खबरको इस्यु अफ the day. सहकर्मी सालिक खत्रीका साथ सुनौ आज यो विषयमा प्रेम सुनारको रिपोर्ट। सरकारी सम्पत्ति संरक्षणमा सरकारी मान्छेहरूको चरम व्यवस्थाको एउटा अर्को उदाहरण हो गुल्मीको सदरमुकाम तम्घास स्थित एउटा ऐतिहासिक भवन। जिल्ला प्रशासन कार्यालयको नाममा रहेको र 62 वर्ष पुरानो इतिहास बोकेको उक्त भवन संरक्षणको अभावमा भग्नावशेष उन्मुख बन्न पुगेको छ। 2018 सालमा अतिथि गृहका लागि निर्माण भएको उक्त भवनलाई पछिल्लो चरण भुत बङ्गला उपनाम दिएर उपेक्षा गरिएको छ, जुन 2040 को दशकसम्म अतिथि गृहकै रूपमा प्रयोगमा थियो। त्यस यता झण्डै 40 वर्षसम्म प्रयोगविहीन हुँदा पनि यहाँ आउने कुनै सिडिओले पनि त्यसलाई संरक्षण गरौं भन्नेतर्फ नसोच्दा भवन यो अवस्थामा पुगेको हो। तम्घासका 83 वर्षीय समाजसेवी ताराप्रसाद पाण्डेका अनुसार 2009 सालदेखि गुल्मीमा छोटी गौडाका रूपमा प्रशासनिक सेवा शुभारम्भ भएको थियो। पहिलो बडा हाकिम भारसेका गिरिप्रसाद बुढाथोकी थिए। त्यसपछि क्रमशः तराईका कुञ्ज बिहारी सिंह, काठमाडौँ कालधाराका डोर विक्रम शाह, स्याङ्जाका गुप्त बहादुर गुरुङ, त्यस्तै 2016 सालमा जुम्लाका नन्दबहादुर शाह बडा हाकिम हुँदा राजा महेन्द्र तम्घास भ्रमणमा आएका थिए। त्यति बेला उनले राजालाई स्वागत गरे। साथमा प्रधानमन्त्री बीपी कोइराला र मन्त्री काशीनाथ गौतम लगायत पनि आएका थिए। बीपी र काशीनाथ उपल्लो तम्घासका कान्छा पण्डितको घरमा बासा बस्न गए। राजा महेन्द्रलाई भने हाल अदालत रहेको भलामीहरूको बारीमा पाल टाँगेर राखियो। त्यसबाट पाठ सिकेर 2017 साल फागुन 1 गते नयाँ बडा हाकिमको जिम्मेवारी सम्हाल्न आएका चन्द्रमान थकालीले त्यसै वर्ष उक्त अतिथि गृह बनाउन सुरु गरेर 2018 सालमा सम्पन्न गरेका थिए। उनी पछिका बडा हाकिम पर्वतका जय प्रसाद शर्मा थिए। उनी नै अन्तिम बडा हाकिम थिए। 2019 सालमा अर्घाखाँची र गुल्मी अलग जिल्ला बनेपछि गुल्मी लुम्बिनी अञ्चलाधीश कार्यालय शाखा नम्बर 2 बन्यो। त्यसको पहिलो सहायक अञ्चलाधीश उनै डोर विक्रमका भदै लव विक्रम शाह आएका थिए। त्यस यता 1-2 महिना अरू पनि आएका थिए। 2027 सालमा आएर जिल्लामा प्रमुख जिल्ला अधिकारीको दरबन्दी सुरु भएको थियो। त्यसै वर्ष पहिलो सिडिओ जुम्लाका रूपबहादुर स्वार थिए। 2027 देखि 2028 असार 2 गतेसम्म उनी बसेर क्रमशः रामजी प्रसाद गुप्ता, चक्रबन्धु अर्याल, दामोदर प्रसाद रेग्मी, लोकेन्द्र राज शर्मा लगायतका सिडिओ आएका थिए। तत्कालीन गुल्मी अर्थात् हालको बागलुङ, रिगा, सिसाखानीतिरका भक्तबहादुर पुनले ठेक्का लिएर बनाएका थिए। सरकारी इस्टुमेटमा भन्दा अझ शानदार भवन बनाए उनले, तर इस्टुमेट अनुसारकै रकम भुक्तानी दिँदा उनले घाटा बेहोर्नु परेको लगायतका स्मरण गर्नुहुन्छ उनै गुल्मीको राजनैतिक र प्रशासनिक क्षेत्रको इतिहासका जानकार पाण्डे।
बसे, मन्त्रीहरू त बसे, मन्त्रीहरू बसे। अरू कार्यक्रमहरू ठुल्ठुला काठमाडौँबाट आउने विभिन्न तह र तप्पाका राजनीतिज्ञहरू पनि आएर बसे, कर्मचारीहरू पनि ठुल्ठुला आएर बस्ने गरेका हुन्। राजा महेन्द्र बसे त्यहाँ।
बङ्गालो उपनाम किन दिइयो?
यो त मैले पहिले यहाँ भनिसकेँ नि, त्यस्तै त्यस्तै क्रियाकलापहरू विकृति आएको हुनाले भुत बङ्गला नाम परिणत गरेको हो।
विकृति फैलियो।
तर खास त्यस्तो भुत बङ्गालो भनेर अरू हिसाबले होइन, विकृतिको हिसाबले भुत बङ्गालोमा नामकरण गरेका हुन्थ्यो।
के कहाँका थिए? रिगाका भन्ने आएको छ।
पाण्डवखानी हो, रिगा नै पाण्डवखानी हो, पाण्डवखानीका भक्तबहादुर। पहिला त्यस बेला त गुल्मी थियो पाण्डवखानी पनि, पछि 32 सालमा काटिएको जिल्ला काटिँदाखेरि बागलुङमा गएको हो।
ए अँ
32 सालसम्म त भक्तबहादुर पुन उनका पुन
भक्तबहादुर पुन होइन? पुन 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 भन्ने आएको छ। तिनले त भुक्तानी पाउन सकेनन् अरे भन्ने सुनेको थियो।
त्यही भने मैले, त्यो भुक्तानी पाउन सकेन, किन सकेनन् भन्दा नक्सा इस्टिमेटभन्दा बढी बन्यो भनेर त्यहाँ विवाद भएको थियो। र कति भुक्तानी पाए, ठुलो नक्सा उनले बेहोरेका हुन् भुक्तानी नपाउनाले, त्यसरी बनेको हो।
नेपाली काङ्ग्रेसका लुम्बिनी प्रदेश उपसभापति तथा साबिक तम्घास गाविसका पूर्व गाविस अध्यक्ष भुवन प्रसाद श्रेष्ठका अनुसार 2040 को दशकसम्म उक्त भवन अतिथि गृहकै रूपमा सञ्चालनमा थियो। त्यस यता संरक्षणको अभावमा भवनको त्यस्तो हविगत हुन पुगेको हो।
त्यही 18-19 सालमा बनेको हो। त्यो चाहिँ अतिथि भवन हो कि जो चाहिँ गेस्ट आउँदाखेरि बस्ने ठाउँ हो त्यो।
40को दशकसम्म बसे हो।
बसे त्यो त बसे। त्यति बेलासम्म त मान्छे बस्ने थियो नि, हामी ठुलो मान्छे आयो भने त्यति बेला त होड।
त्यही त नि, यो जुन भवनको जग्गा छ नि सर, आज सरकारी जग्गा नभएर चाहिँ माथि उपल्लोमा सर्न पर्यो, कहीँ कहाँ कहाँ सर्न पर्यो, वडा कार्यालय छैनन्, त्यो जग्गा प्रयोगविहीन छ, त्यत्रो जग्गा रहेछ। वास्तवमा यो त प्रयोगमा ल्याउनु पर्ने हो नि, सरकारी जग्गा होइन र सर?
एकदम एकदम। त्यो चाहिँ अब यो त्यो जिल्ला प्रशासनकै नाममा छ जस्तो लाग्छ मलाई, सिडिओहरूको उसमा होइन।
हजुर हजुर,
त्यो त ठिकै कुरा हो, त्यो पुरा भग्नावशेष भइसक्यो, त्यो त अब पुरानो भयो धेरै।
त्यही त, त्यसलाई भत्काएर चाहिँ अर्को कुनै नयाँ संरचना निर्माण गर्नुपर्ने हो, त्यो प्रयोग होइन सर?
त्यो अरूभन्दा पनि संरक्षण भएन कि त्यसको कुनै निकायले जिम्मा लिएन त्यसको, संरक्षण नभई त्यो चाहिँ पुराना काठहरू राम्रा छन् त्यसमा, जस्ताको तस्तै छ र मर्मत सम्भार हुने भनेदेखि त धेरै राम्रो छ।
हजुर, ए जस्ताको तस्तै छन्। भवनभित्र 2020को दशकसम्मको झल्को दिने काष्ठकला भेटिन्छन्। झक्कड सालका दलिनहरू जस्ताको त्यस्तै छन्। घर छाउने ढुङ्गा राखेर भवनको तला पुरिएको छ। रुमसँगै अट्याच बाथरुम त्यति बेलाको अवस्थामा पनि त्यस्तो रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। त्यस अतिथि गृहको फराकिलो कौसी अहिले पनि सभाहल बन्न सक्नेछ। एउटा दृश्यले भावुक बनायो। 2018 सालदेखिका शासकहरूबाट पिल्सिँदै पिल्सिँदै आएको एउटा सिलौटो डरलङ्गा भुइँमा पल्टेको छ। कसैको वास्ता छैन। काम छँदाको भाँडो नचाहिँदाको ठाडो उखानको एउटा पात्र हो त्यो सिलौटो पनि। निर्जीव वस्तु भइदिएको हुनाले ऊ बोल्न सकेको छैन। सजीव भइदिएको भए विद्रोह गर्दै भन्थ्यो होला, के साँच्ची नै म नचाहिँदाको ठाडो नै भएको हुँ त? त्यस्तै त्यस्तै अन्य झ्याल ढोका त्यति बेलाका सरकारी फर्निचर लगायतका वस्तु इतिहासका रूपमा संरक्षित हुनु पर्ने हो। तर दुर्भाग्य त्यस भवनको सिङ्गो संरचनाले नै संरक्षण पाउन सकेको छैन भने त्यसभित्रका संरचनाको कसलाई के वास्ता? पिच सडक छेउको उक्त भवन संरक्षण गर्दै अतिथि गृहकै रूपमा प्रयोगमा ल्याउन सकेको भए पनि हुन्थ्यो वा तम्घास खाल्डामा जग्गा नपाएर सेवाग्राहीलाई शास्ति दिने गरी उपल्लो तम्घासमा मालपोत र नापी कार्यालय राख्नुको साटो त्यसै भवनलाई भत्काएर नयाँ भवन बनाई ती कार्यालयहरू राख्न सकिएको भए एकातिर राज्यको सम्पत्तिको सदुपयोग हुने, अर्कोतिर सेवाग्राहीले नजिकबाट सेवा पाउने थिए। झक्कड फलामे गेट खिया लागेर बेहाल छ। भवन अगाडिको अर्को एउटा भवन बनाउन सकिने जमिन बाँझिएको छ। नयाँ बनेको सिडिओको क्वार्टर सहित त्यहाँ 7 रोपनी सरकारी जमिन रहेको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्मा बताउनुहुन्छ। त्यस भवन बनेको 9 वर्षपछि गुल्मीमा 2027 साल यता 54 वर्षको अन्तरालमा शर्मा सहित 43 वटा प्रमुख जिल्ला अधिकारी आएका छन्। 2040 सालसम्मकाले त प्रयोग नै गरे, त्यस यता 40 वर्षसम्म साँच्ची नै भूत बङ्गालो बन्दै आएर जीर्ण हुँदा पनि कसैले सोचेनन्। यसर्थ अहिलेका बर्जिया शर्माका पालामा आएर हामीले या त संरक्षण होस् या त भत्काएर नयाँ संरचना बनाइयोस् भन्ने बहसको विषय बनाउन खोजेका हौं। यसबारे प्रमुख जिल्ला अधिकारी शर्माको ध्यान आकृष्ट गराएका छौं।
त्यो धेरै अगाडि नै बनेको साबिकमा चाहिँ अतिथि गृहको रूपमा सञ्चालनमा रहेको भवन रहेछ। अहिले त्यो एकदम जीर्ण अवस्थामा छ। त्यसमा चाहिँ अब बस्न सक्ने खालको अवस्था छैन। त्यसले गर्दा त्यसको मर्मत सम्भार गर्ने अथवा त्यसलाई डिसमेन्टलै गरेर नयाँ भवन बनाउन पर्ने अवस्था देखिन्छ। र त्यसको चाहिँ लागि हामीले एउटा जिल्ला प्रशासन कार्यालयले पनि मन्त्रालयसँग समन्वय गरेर कुनै चाहिँ विपदको चाहिँ स्टोरको रूपमा विपदको चाहिँ हाम्रो चाहिँ सामानहरू राख्ने, स्टोरको सामानहरू राख्ने खालको चाहिँ गोदामहरूको रूपमा प्रयोग गर्ने गरी बनाउने कि भन्ने सोचाइ पनि बनाइरहेको छ, छलफल अगाडि बढिरहेको छ।
यहाँ पनि सर्वपक्षीय बैठक राखेर त्यसो एउटा कुनै निकाल्ने।
त्यसको बारेमा त्यसमा अब हाम्रो अनौपचारिक रूपमा छलफल भइरहेको छ। त्यसदेखि सर्वपक्षीय बैठक राखेर के गर्ने भन्ने खालकोमा त्यसरी छलफल भएको छैन। अब अरू कुनै सरकारी कार्यालयहरूले पनि त्यहाँ बनाउन पाए हुन्थ्यो भन्ने खालको आश गरेको अवस्था छ। तर फेरि सँगसँगै हामीले के गर्नुपर्छ भने नगरपालिका क्षेत्रमा भएको र बजारसँगै भएको कारणले गर्दा त्यो एरिया अलिकति विपदको दृष्टिकोणले पनि भोलि कुनै विपदको ठुला घटनाहरू घट्यो भने नागरिकहरूलाई तत्कालको लागि चाहिँ राख्न चाहिँ त्यहाँ के अरे उद्धार गरेर राख्नुपर्ने अवस्था पनि देखिएको कारणले गर्दा त्यस सम्बन्धमा अलिक विस्तृत रूपमा छलफल गर्न बाँकी छ।
यहाँका अन्य सरकारी सम्पत्ति पनि वर्षौंदेखि प्रयोगविहीन छन्, जुन क्रमशः बाहिर ल्याउनेछौँ। अहिलेलाई त्यस भवनको संरक्षण कि त भत्काएर नयाँ संरचना निर्माण गर्ने बारे सरकारवाला सबैको ध्यान आकृष्ट गराउँदछौँ। गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।